भन्नुहोस् न, छोरा पाउँदा कतिको गाह्रो भयो तपाईँलाई अनुभव?
छोरा पाउँदा म अहिले त्यहीँ आएर भन्छु नि।
ह्याट, यहीँ।
कस्तो भएको थियो।
तर लेकाली बहिनीले चाहिँ के अरे छोरी पाउँदा चाहिँ छेरपाटी लाथ्यो अरे, अलि बेसरी हग्छु भन्दाखेरि पाइदिएको अरे। लामा भएर पनि कहीँ कुखुरा पाल्छन् रे।
ए भगवान, यस्तो कुरा त कसम भनेको भगवान्ले बुझ्छ तर तिमीहरूले बुझ्दैन के, त्यही भएर मलाई केही जवाब दिनु छैन। मलाई अस्ति अस्ति के भन्नु
त्यस्तो कुखुरा पाल्न पनि जात छुट्टिन पर्छ र?
जात होइन के भाउजू, हामी त लामाको फ्यामिलीबाट हो। मेरो ससुरा बा पनि लामा, मेरो बुढा पनि लामा, अब सन्तानै लामाको सन्तान हो कि हाम्रो चाहिँ। गुम्बामा परेर ऊ मान्छेहरूको घेवा गर्ने, मान्छे भित्ता जलाउने, पूजापाठ गर्ने लामाको घरको फ्यामिली नै हो हामी हुनु चाहिँ। तर यो भनेको एउटा रहर होइन नि त, बाध्यता हो भने त्यत्रो भ्लगमा बुझाए पनि तिमीहरू के रे पाप लाग्छ। लामालाई मात्र पाप लाग्छ, तिमीहरूले पाल्यो भने तिमीहरूलाई पनि लाग्छ, मैले पाल्यो भने मलाई पनि लाग्छ होला, लाग्छ नि।
होला होला।
म त साँच्ची कुखुरा ल्याउँदाखेरि अन्त पठाउँदाखेरि नि म पुरा मनदेखि प्रे गर्छु कि यिनीहरूलाई यस्तो दुःख कष्ट नहोस्, यिनीहरूलाई काट्दाखेरि मार्दाखेरि भनेर।
अँ, अनि ड्याम कि ड्याम।
होइन, म त खाँदैन दाइ यार, खाँदैन मैले मासु।
अस्ति मन्त्रमा त ए हो त नि, खसी पो खाएको त, कुखुरा त खाएन।
गर्छ यो दाइले। अब छोरा
बहिनीहरू त भेज भने होइन?
भेजै हो। म अब छोरा पायो भने चाहिँ खान्छु होला। अन्त
अनि त्यस्तो भेदभाव, छोरी पाउँदा नखाने, छोरा पाउँदा खाने।
अँ,
छोरा पाउन लाग्दाखेरि त अलिक बल बेसी चाहिन्छ अरे कि के हो,
होला।
बल लाउनु पर्छ नि छोरा पाउन लाग्दाखेरि।
मरे म।
अनि छोरी पाउन लाग्दा त्यस्तो साह्रो बल लाउनु पर्दैन रहेछ।
अँ।
भन्नुहोस् न, छोरा पाउँदा कतिको गाह्रो भयो तपाईँलाई अनुभव?
छोरा पाउँदा म अहिले त्यहीँ आएर भन्छु नि।
ह्याट, यहीँ
कस्तो भएको थियो।
तर लेकाली बहिनीले चाहिँ के अरे छोरी पाउँदा चाहिँ छेरपाटी लाथ्यो अरे, अलि बेसरी हग्छु भन्दाखेरि पाइदिएको अरे। है बहिनी,
तर नर्मल हो नि, हामी नि म त हेर्नु सक्दैन नर्मल पाएकोहरूको त थेट।
छेरपाटी लाग्दा हो कि पात्दाखेरि हो अरे के, पात्छु भन्दाखेरि भ्याटै पाइदियो।
डोना थापाको बुढी हाम्रो भाउजूले चाहिँ हो साथीहरू।
के गरेको मैले?
भाउजूले चाहिँ हाच्चु आएको के हाच्छा गर्दा बच्चा निस्केर।
हो है, हो, त्यो चाहिँ हो।
अयो
तपाईँले कसैले इन्टरभ्यू लिन खोज्यो भने त्यस्तै भनिदिनु भाउजू।
अँ हुन्छ।
अयो,
आइयाले, तर मेरो चाहिँ सिएस भएको हो नि भाउजू।
ए हो र?
मेरो त घरै नखोलेर आम्बो गाह्रो भएर थेट।
छ्यात्तेरिका, अब यो घर खोल्न चाहिँ फेरि च्याङ्बालाई दिनुपर्ने थियो कि।
यो टाइममा दिनु हुँदैन, लिनु पनि हुँदैन के दाइ यार।
अयो, च्याङ्बाले सकेन के,
यो पनि एक नम्बरको बोका रहेछ।
च्याङ्बाले सकेन के दाइले जति ढोका खोल्न।
कहाँ दाइ जस्तो हुन्छ र दाइ।
आइया कस्तो।
च्याङ्बा लेकको भए पनि के भएछ यार? लेकको भए पनि अलिक फोक्स
लेकको रोगी मान्छे हो क्या, रोगी।
रोगी नै रहेछ, घरै खोल्न नसक्ने मैच्याङको।
अनि
अनि आयो, आफूले त घर झ्याल ढोका पर्दा सबै खोलिदिएको सलाद।
असर
लाउने तपाईँ त त्यस्तो बाटो।
बाटो सुरुङ बनाइदिएको सजिलो तरिकाले।
बधाई छ, बधाई छ।
च्याङ्बालाई अब ट्युसन दिन्छु ल।
पर्दैन, अब 5-6 वर्षसम्म दिनु न, अहिले पर्दैन दाइ।
ल ल, च्याङ्बालाई
अहिले यहाँ बिजनेस कसरी फस्टाउने त्यो आइडिया दिनु बरु।
बिजनेस त अब के गर्नु पर्दैन, त्यो कुखुराहरू च्वाटकी च्वाट खाने, च्याङ्बालाई खुवाउने, 5 वर्षमा घर ढोका झ्याल सब खोलिदिन्छ है बहिनी।
च्याङ्बले खाँदैन दाइ, न च्याङ्बले नखाएर पनि होला।
दर्शन सबैजनालाई दर्शन।
दाइ, च्याङ्बले यसो लोकल भाले नखाएर होला, नसकेको के गर्नु।
आयो, हो हो त, हो त, फेरि बहिनी फेरि डेन्जर छ फेरि।
के हो र दुईजना त, ए भगवान्।
छतर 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 गाई।
ए।
चतर चतर चाहिँ होइन, छतर छतर चाहिँ हो।
तपाईँको छतर छतर भन्दा पनि मलाई त्यो हिन्दी गाना चाहिँ लास्टै मन पर्यो। अब बनाउँछु भनेको टाइमै हुँदैन यार।
टाइम निकाल नि त मेरो बहिनी, खालि तिमी अनि अरबौँ खरबौँको बिजनेस मात्रै गर्छौ।
एक दुई दिन त म डोनाको गीतमा मात्र बनाउँछु, पखाउनु एक दुई दिन
अँ,
तिम्रो घरको माथि त त्यो प्रिन्ट त सेम हाम्रो जस्तो रहेछ।
है।
अँ।
ओहो, यस्तो
फेरि यो मैसाङले हेर न पैसा कमाएको, आमामामा, घर पनि के के बनाएको गरेर रहेछ यार त्यो पेन्टिङ सेन्टिङ।
यो त मेरो पैसाले घर बनाएको नि, यो त मेरो बुढाको पैसा, बुढाको मेहनत हो साथीहरू।
हो। तिमीले पनि जानेछौ कि के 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 के।
होइन हो नि, यो घर त मेरो पैसाले किनेको होइन नि त साथीहरू। कस्तो राम्रो घर भन्छ, यो मेरो बुढाको मेहनत हो, बुढा र ससुराबाको।
अँ,
नाइस।
यो घरमा आयो, बिहा गर्यो, बस्यो, कोठा भर्यो, त्यति हो भाइ।
डोना राजा नयाँ गीत कहिले आउँछ? अब सायद अर्को हप्ता अथवा यो विक।
मेरो गीतहरू धेरै आउँदैछ, टेन्सन नलिनुहोस्।
ल चाहिँ साथीहरू, यहाँ चार्ज गर्दै एउटा दामी खालको पावर ब्याङ्क चाहिँ कुन चाहिँ कम्पनीको किन्दा राम्रो हुन्छ होला दाइ? एउटा पावर ब्याङ्क किन्नु पऱ्यो यार।
हो त नि, हो त नि, एउटा किन्नै पर्ने देखियो कि।
कुन चाहिँ कम्पनीको राम्रो हुन्छ रे हौ?
कुन कम्पनी? कम्पनी त अब मेन अहिले नेपालमा चलेकै चदर चदर कम्पनी हो। अब त्यसको हुन्छ कि हुँदैन।
हुन्छ।
ल, त्यही भयो नि त। ल मेरो बहिनीलाई टेन्सन छैन।
ल यार, यत्रो 900 जना छ, फर्स्ट भिडियोमा सबैजनाले लाइक गर्ने कि नगर्ने ठोकिदिउँ।
अँ।
लाइक गर।
हो।
हामी तिनैजनाको फर्स्ट भिडियो हेर्ने तिमीहरूको काम भनेको।
खाइरहेको छु मैले यहाँ, मेरो छोरा अगाडि छ यहीँ धन्नै।
थर्काउ न बहिनी, तिमीले त अलि थर्काउ न।
अहिले बाबुले त कति महिना भयो?
2 महिना भयो बहिनी, 2 महिना।
बहिनी थर्काउ न अलिकति हाम्रो भ्युवर्सहरूलाई यसो के हो, हामीलाई केही सपोर्टै आएन।
सोचिरहेको थियो कि यो डोना थापाको बच्चा त कालो न कालो आउँछ भनेर, तर कसरी गोरो आयो भन्ने कुरामा अचम्म छु।
पुरा दिनु न हौ केही।
होइन, मैले बहिनीलाई दिनु मिल्दैन बिचरा, त्यो फेरि बिहोस हुन्छ।
होइन, हाम्रो पनि
होइन, भन्नु न हौ, एन्सर गर्नु न हौ भनेको क्या।
कि भाउजूले बेसी
होइन, उसले मलाई।